ल साथीहरू नमस्ते एन्ड गुड मर्निङ।
50 र 60 होइन, तर यसपालि 60 मिठो छ, केही छैन।
सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि हिजोको भ्लगमा चाहिँ कमेन्ट्सहरू एकदम राम्रो राम्रो गरिदिनु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि एकजना हाम्रो युट्युब फ्यामिलीले नै लेख्नुभएको छ, एउटा केक पनि लगेर जानुभएको हुन्थ्यो भाइ भनेर, दिदी हो कि दिदी हुनुहुन्छ होला सायद। तर हामीलाई त्यहाँ केक लाने सिचुएसन चाहिँ कस्तो थियो भने अलिकति समस्या थियो, किनभने त्यहाँ सुगर पेसेन्टहरू थियो धेरै, सुगर पेसेन्ट अनि अलिकति बिरामी, कतिले चाहिँ अब रोटी मात्रै खाएर बस्नुपर्ने त्यो कन्डिसन थियो। त्यो हुनाले हामीले त्यहाँनिर अब बुढाबुढी मान्छेहरू हो होइन, त्यो सानोतिनो रोग त लागिहाल्छ, त्यही भएर चाहिँ हामीले केक नकाटेको।
रोटी चाहिँ कसले पकाइदिन्छ? कोही नहुने हो।
अरू चाहिँ अब यसो फलफुल सलफुल चाहिँ खाइदिनु, खानु पनि भएन, थापिदिनु भयो बस, त्यही हो। त्यो कारण त्यसैले हामीले नलगेको। सबैजनालाई धेरै धेरै धन्यवाद यति मिठो मिठो यति राम्रो राम्रो कमेन्ट्सको लागि।
कहाँ हिँडेको तपाईँले?
अनि दिलकुमारी दिदीको लागि कमेन्ट्स एकदम राम्रो मैले एउटा देखिरहेको छु, धेरै धेरै धन्यवाद। दिलकुमारी दिदीको त कुरै छोडिदिउँ न साथीहरू।
ऊ माथि भिरेउला रहेछ मेरो बस्ती
हुन त सबै दिदीहरू मेरो बडाउको छोरीहरू सबैजना, मेरो दिदी सबै नानाहरू, मेरो सबै नानाहरू सपोर्टिभ चाहिँ सपोर्टिभै हुनुहुन्छ।
अँ
अस्ति
तर अब दिलकुमारी दिदी नाना चाहिँ अलिकति नजिक भएर पनि होला
कसको उतै हो, पिना छेरो र तेरो बाबुको काम होला।
स्टार्टिङदेखि नै सपोर्ट गर्नुभएको। जब म भ्लग स्टार्ट गर्छु दिदी भन्दाखेरि एकचोटि ए गरौँ, गर्दा कस्तो होला दिदी भन्दा, गर भाइ गर, एक शब्दमै गर भाइ गर भन्ने चाहिँ हाम्रो दिलकुमारी दिदी नै हो। म सपोर्ट गर्छु गर भने।
यो जुत्ता चाहिँ यो बाबुले हावामा कहिले धोयो
अनि त्यतिखेरै भ्लग स्टार्ट गर्ने बित्तिकै हेलमेट एउटा के परे अब सुरु सुरुमा होइन कस्तो अब
जाडोमा पनि मर्ने जाडोमा पनि
जाडोमा
इनर्जी आउँछ त होइन भ्लग स्टार्ट गर्नलाई, अब गोप्रो सोप्रो लिएर होइन हेलमेट सेलमेट टक्क लिएर हिँड्ने हाम्रो एउटा भनौँ न भ्लगिङ गर्दाखेरि स्टार्टिङमा त्यो अब सपनाहरू हुन्छ होइन, त्यो इच्छाहरू हुन्छ, त्यो चाहिँ सबै दिलकुमारी दिदीले दिएको मलाई साथीहरू।
खुट्टाहरूमा जुत्ता ठुलो छ।
अनि दिलकुमारी दिदी बस सपोर्टिभ, दिलकुमारी दिदीको सपोर्टको त कुरै नगरौँ होइन। जस गोप्रो सोप्रो लिने हेलमेट सेलमेट किनिदिने काम चाहिँ हाम्रो दिलकुमारी दिदीले गरेको साथीहरू।
किन्नु त म पनि गएको थिएँ हेलमेट लिनु त।
अनि त गएको थिइस् र
अनि म हेलमेट लिनु गएको होइन, दमक बाइकर्स हब्स के के हब्समा
दमकमा हो? ए अँ हो, दमकमा
पेट्रोल पम्प अगाडि राति गएको जस्तो लागेको थियो बेलुका।
बेलुका बेलुका गएको होइन हामी। अनि त्यो हेलमेट चाहिँ साथीहरू अहिले यसैले लगाइरहेछ है यो त्यो ओहो साथीहरू यहीँ छ साँच्ची हेलमेट है।
उतै थियो।
यो जुन मैले लगाइराखेको हुन्थेँ होइन, यसमा मैले पहिला उयो पनि लगाएको थिएँ, यहाँनिर कान पनि लगाएको थिएँ टक्क होइन, कान पनि लगाएको थियो, त्यो कान चाहिँ अहिले भित्र लिएर राखेको छु। अहिले यो हेलमेट चाहिँ फुच्चेले चलाउँदैछ, यसलाई थाहा थियो क्या पछि यो बाघले चलाउनु छोडेपछि मै चलाउँछु भनेर यो पनि त्यही भएर यो मसँगै गएको थियो क्या त्यतिखेर।
औ
तर एकदम राम्रो छ साथीहरू यो हेलमेट चाहिँ।
ए कति आमा आमा भन्दो रहेछ हौ।
अनि मैले यति जतनले चलाएको थिएँ, यो यति जतनले चलाएको थिएँ, यति माया लाग्दो छ नि। अझै पनि केही छैन, स्क्र्याचहरू हल्का हल्का कता कता मात्रै छ।
एक केजी मासुको पैसा दिनु न,
अनि thank you so much हाम्रो दिलकुमारी नानालाई
किन दिने
यति धेरै साथ सपोर्टको लागि, भाइको लागि है।
है?
अनि साथीहरू आज फेरि एउटा सानो च्यालेन्ज छ होइन। त्यो च्यालेन्ज चाहिँ के भने हिजो मैले एउटा टोकरी अर्डर गरेको छु, त्यो टोकरी आइपुगेको छ। त्यो टोकरीको ओरिजिनल प्राइस चाहिँ जसले भन्छ उसलाई चाहिँ 500 रुपियाँ ड्याममै।
त्यो हिजोको हेलमेट होइन, हेलमेट होइन,
अहिले भनिहाल्छु।
हेलमेट त हेलमेट हो, त्यसको प्राइस चाहिँ के कति छ?
अनि के टोक्री भयो? त्यो 5000 कि 5500मा किनेको भनेको होइन?
ल ठिक छ, भरे भरे च्यालेन्ज गरौँ न होइन।
आमा
फुच्चे त पनि होइन, कति भरे तैँले?
हिजो चाहिँ म भरेन भन्छु एकैचोटि, भरेन भन्छु क्या।
यसले अघि हेरेर आयो क्या प्राइसहरू, हेर
कहाँ छैन, म तपाईँकोमा गएकै छैन, नत्र म तपाईँकोमा गयो भए त सिटीमा आएको सोध्थेँ म तपाईँलाई।
जोच्छ हाँस्यो गएर आइसक्यो।
छैन गएको।
ल ल ल खोइ खोइ छिटो छोड्नु त, अलिकति छोड्न।
ए कति हिँडेको?
टोक्री लिनु गएको अरे क्या, त्यो टोक्री हेर्न गएको अरे साथीहरू। कहाँ गयो?
म त हेरेको छुइनँ।
प्राइज जित्छु भनेर यहाँ टोक्री हेर्न आएको अरे। यहाँ छ के अरे?
ए उतै रहेछ।
ल देखिस् टोक्री?
टोक्री देखिस्? टोक्री देखिस् नि होइन? यहाँ टोक्री मात्रै देखिस् नि होइन?
देख्नु मात्रै देखेँ।
यही टोक्री हो हिजो तिमीहरूले लडी बढी उत्तर उत्तर दायाँ बायाँ बनाएको टोक्री। हेर अब हो, यसको प्राइस मिलायो भने 500 रुपियाँ ठ्याक्कै ड्याममै।
तपाईँले पर्चेस गरेको प्राइस पो भन्नुपर्छ त।
पर्चेस गरेको प्राइस होइन, त्यही टोक्रीको प्राइस हो। किनभने त्यहाँ पर्चेस गरेको त त्यहाँ सामानहरू एक दुईवटा एक्स्ट्रा पनि छ नि त हेलमेटदेखि बाहेक।
त्यसो त कहाँ हुन्छ अनि, हामीलाई कसरी थाहा हुन्छ?
ल कसरी त त्यही त मैले हिजो तिमीहरूलाई सबलाई त हेलमेट यता र उता पार्नु दिनुको कारणै त्यही हो नि।
जाँदै गर्नु।
अह तैँ तपाईँलाई यसले प्राइस हेर्छु भनेर आएको अरे क्या त्यहाँको
म तपाईँलाई झुक्काएर आइहाल्छु नि।
स्टिकरको प्राइस। म यहाँ चाबी लाउँछु, के गरेर आउँछ सर?
मुमा भइहाल्छ, मुमा भइहाल्छ।
झुक्काएर आउँछ। म पछाडि
त्यहाँ विजय मामाले तपाईँलाई भनिदिनु होइन? विजय मामालाई सोध्नु हुँदैछ।
पुरा घोप्टै घोप्टै हेरेको अरे क्या यसले मलाई उता, म चाहिँ उसको पछाडि आएर हेरिरहेको छु।
विजय मामाले उता भन्दै भन्नु हुँदो रहेछ।
ल होइन, विशाल नेपालले केही भनेको छैन। लु छिटो ल, बक्सको ओरिजिनल प्राइस च्यानल
10 चोटि भन्नु दिनु अनि मिलाउँछु।
च्यालेन्ज
कतिचोटि पाइने भन्नु?
एकजनाले तिनचोटि भन्नुभयो भने
हिन्स पनि दिनुहुन्छ?
अब एकछिनमा हेरौँ न। दिलकुमारी दिदी आउनु देऊ न पहिला। ओ ल सरले यहाँ चाहिँ मारेपा लडिरहेछ। भिडियो हेर्दै रुँदैछ साथीहरू, हाम्रो भाउजू लुकेर बनाइरहेको छु।
ओइ!
छुट्टी आउँदै छुट्टी भउँदैन, रुन्ची भाउजू। म पनि के गर्छु भन्छ नि, पक्रा एकछिन खाइनेको अहिले छुन आउँदैछ।
अहिले पनि नलगाऊ यस्तो चाहिँ।
अनुहार पनि यात्रा उयो हेर तेरो आमा
किन रुको?
भिडियो हेर्दा रुँदो रहेछ। ऊ हेर न, हिजो चाहिँ झुकेर हिजो उल्टो रुएर आयो, सुल्टो रुइदिएको अरे।
यस्तो चाहिँ नलगाऊ है।
मेरो दाँतै दुखाएको छ, मुखै दुख्यो।
यिनीहरूको चाहिँ बेउरै। अबदेखि म भएको ठाउँमा नआऊ है तिमीहरू। अलिकति नहोला। घरिघरि हेर्दै गर्नु भाउजूलाई।
बेस भइजान्छ कि भिडियोहरू हेर्दा हेर्दै।
म त मरे, एकछिन भए त सकिन्थ्यो त भाउजू त।
कुन भिडियोको नि बिचरा रुइन्जेल बनाएको, कुन चाहिँ हो हाम्रो भाउजूले रुइन्जेल बनाएको?
अझै खिचिरहेको छ, कहाँबाट आयो?
कहाँबाट
मर्ने मरेन।
म यस्तो हाँसेर म त एकछिनमा हेर्दै थिएँ, फेरि गर्दै अनुहार बिगारिरहेको रहेछ क्या।
भरे चाहिँ
भएन अझ दिलकुमारले झन् हानिदिन्छ नि खतरा किली। म यस्तो दिइरहेको होइन, म त मोबाइल एक दुईमा चलाइरहेको थिएँ कि
अन्त म चुप लाग भन्नुभयो नि, नर्मल होला भन्छु नि।
दुईजना एकछिन चुपै भने झन् मेरो रुइरहेको छ झन् म त अनुहार बिगारेर रुनु पो थालेँ न त। हिजो उल्टो रुएर आज उल्टो रुइदिएको अरे चुड्डीले।
होइन
तर होइन साथीहरू, फेरि हाम्रो भाउजूको शब्दहरू चाहिँ बोलीहरू चाहिँ मात्रै त्यस्तो हो कि मान्छे चाहिँ लास्ट इनोसेन्ट छ नि फेरि। यहाँ नै भिडियो हेर्दा हेर्दै रुइदिन्छ नि, तै पनि यहाँ लडी लडी पो त म त झन् हेर्छु झन् रुइरहेको छ है। अब त एकछिन भयो भने रुनु छोड्छ कि होला भन्छ, झन् आउनु भयो त लास्टमा त अति क्या नबोलाइ नहुने खालको भयो क्या। उहाँ के उहाँ गएर अन्त गर्दा नि कि बिल्ला हुन्छ नि अनि तपाईँको अगाडि
त्यत्रो भात खाएर पनि
रुएर भोक लाग्यो अरे। ल ल हाम्रो दिलकुमारी दिदी नमस्ते, मेरो भान्जा मेरो भान्जा।
यो
मोमो पनि दिँदैन हौ म त।
ल अब भने साथीहरू हाम्रो गेम सुरु हुँदैछ। म बक्स लिएर आउँछु घरबाट। Are you guys ready?
सगुन ओइ गइनस्
Ready होइन? किन किन खेल्दिनँ अहिले त्यहाँ रुनु छ अघि भ्याउने अलिक गेम खेल्नु। बक्स यो बक्सको प्राइस चाहिँ यहाँ माथि छ है, यहाँनिर टक्क प्राइस चाहिँ यहाँनिर छ, ओरिजिनल टोटल प्राइस होइन यहाँ माथि छ। अब हेरौँ है त को कोले मिलाउँछ है त। ल रेडी हो सबैजना? रेडी हो?
पर्ने क्या।
यसको यो टोकरीको प्राइस भन्ने यो स्टिकरमा प्राइस छ, ओरिजिनल प्राइस कसले मिलाउँछ 500 रुपियाँ, 500 रुपियाँ जित्छ।
ल हिन्ट्स दिनु, म ठ्याक्कै भनिदिन्छु।
ए 1300।
एकछिन न, अहिले होइन, चुप लाग्न।
500 रुपियाँ। पख एकछिन एकछिन पख, उता बस।
यहाँले त म बट्टा हेर्छु, बट्टा कस्तो रहेछ डिजाइन।
डिजाइन छोड न।
ल बट्टा नहेर्ने होइन, यहाँ सुन्नु, बट्टा नहेर्ने, हिन्ट्स दिनु।
हिन्दी बट्टा त तिमीहरूलाई हिजै खेलाइसकेको छौ मजा।
यति यति यतिको बिचमा होइन, मैले भर्खर देख्दैछु।
तैँले त ल ल ल भर्खर देख्दैस् ल।
ल हिन्ट्स दिनु, यति यति यतिको बिचमा हो भन्नु।
लु उता राखेर आउन।
यो डब्बाको सबैले ओरिजिनल प्राइस भन्नु पऱ्यो। यो डब्बाको,
ओरिजिनल कि तपाईँले लिएको प्राइस भन्नु?
यो डब्बाको स्टिकरमा भएको प्राइस, किनभने यो डब्बा हिजो तिनजनाले मजाले खेलाएको छ।
तिनजना मैले त खेलाइन।
तैँले पनि हेरेको छस्, छुनाहरूले बोक्दा ओर्दा हेरेको छस्, यताउता पल्टाएको।
कसरी हेर्नु? बोकेर पछाडि पछाडि कसरी हेर्नु?
ए ठुलो कुरा नगर न ल केटाकेटी हो, छिटो भन न।
हिन्ट्स
मैले छुटाएको बोक्नु त बोक्यो नि, अब यसरी खेलाउँछ भनेर के थाहा होइन।
जित्नेलाई हो त्यो त अनि एउटा उयो पो हुन्छ त अनि, हेरेर देखाएर त त्यो त के फाइदा भयो त।
हिन्ट्स दिनु न त, यति यति यतिको बिचमा छ भने।
त्यही म तँलाई हिन्डिस दिन्छु ल 1300।
1300।
एकछिन गइगएको यत्तिकै भन्नु
अनि ल फर्स्ट पहिला चाहिँ भन नि त, हिजोको उयो सरप्राइजमा को कोलाई अलिअलि केही डाउट थियो?
कस्तो क्या हो?
आश्रममा जान्छौँ हामी भनेर अलिकति डाउट थियो कि थिएन?
हेर म त उल्लाबारीको त बाटोमा पो होला हुन्छ।
मलाई भन्नुभएको छ, मलाई पनि भन्नुभएको।
यो छेउछेउ आउनु खोज्दैछ है पर है, यो चेङ्ला भएर चप्पल उल्टाउने निउला आउँदैछ है यो।
ए चप्पल उल्टो लिएर चप्पल उल्टो भएको क्या।
ल यहाँ
कहाँको यो बट्टै हेर्दा
सुल्के हान्दै आउँदा यो डब्बा त हिजो खेलाइसकेको त मजाले। ल
गरेको छ, म के देख्नु अरू?
ल भन्नु ल ल अब चाहिँ सुरु है, 1 2 3 गो। ल तेरोबाट भन्।
उयो सोचेको सोझै नानी 5 जितेर जानुपर्छ, आमा छोराले पनि जितेन भनेर।
टिकटकमा हेरिहाल्नु, टिकटकमा छिटो।
12:30,
गलत, तेरो एकचोटि गइसक्यो, भन् फेरि। अब दुईचोटि बाँकी छ तेरो।
5देखि 20सम्म
5देखि 20सम्म।
18.5, 18.5।
ल तेरो एकचोटि गयो, ए दुईचोटि गयो, अब एकचोटि भन्।
त्यसको छेउछाउ भन्नु पनि पाइन्छ।
पाइयो
ए 5500 भन्दैन है, होइन?
भन्नु,
म त होइन,
कसको नियरेस्ट छ उसले पाउँछ है। 5400 भन्दै भन्दैन 5400।
एकछिन एकछिन नबोल्नु न, ए एकछिन चुप्नु न।
तेरो अन्तिम छ है। ल त सोच्दै गर। ल ल भान्जाको पालो
ओइ पहिरेर सोचेर भन न, अनि हामी त स्कुटीको तेल पाउनुपर्छ।
5000देखि मुनि होइन।
माथि।
5000 र 20,000को बिचमा
के हान्नु त?
13,000।
मिलेन, अब दुईचोटि छ है।
कुखुरा खाने आइडिया लगाऊ।
भयो भएन अहिले नभन्न, अहिले भरे भन्नु।
अँ
लु मेरो भान्जाले जित्छ।
9,000।
यो त डिप्रेसनमा गयो क्या सोच्दा।
ल 9,000 13,000 होइन। अनि अब लास्ट
9,000 13,000 आफै सम्झिराख्नु। अब एकचोटि भन्नु।
ल सोच्ने टाइम। ल तिमी भन दिदी, यसलाई पनि सोच्ने टाइम छ, यसलाई पनि सोच्ने टाइम छ, ए भान्जालाई पनि। तिमी भन दिदी।
उसलाई मोबाइल दिनु न।
ओ यो त डिप्रेसनमा गयो त सोच्दा सोच्दा।
15,200।
झन्डै मिलायो है। ल तिम्रो दुईचोटि छ अब। अब लास्ट
म
15,200 भएन।
1550,
अब
15,500, 15,500।
त सोचे, तेरो एकचोटि पालो छ अन्तिम 500 रुपियाँ केटा।
15,700।
ल दुईचोटि भयो उसको, अब एकचोटि।
एकचोटि भने
अब लास्ट तिमी सोच दिदी, तिम्रो सोच्ने पालो।
15मा पनि भन्नु न, पनि भन्नु।
सबैको एक एकचोटि छ।
यो के के हो?
भाउजूको पालो।
म
15 चाहिँ नभन्नु भाइ। अब ओइ म त ढुक्क गएँ।
लक्की सेभेन होइन 7 भनेको 5,700।
5,700। ल एकचोटि भयो है। अब दुईचोटि पालो, अब एकचोटि भन्नु, अनि एकचोटि सोच्ने मौका।
7,700।
ल दुईचोटि भयो है। छुट्टी अब सोच्नु एकछिनमा। ल सगुरे भन्
10,000देखि माथिको चाहिँ छैन, 10,000 भन्दा तल नै छ।
भन्न भन्, दुई तिनचोटिसम्म छ त। हिजो तिमीहरूलाई यो टोक्री पल्टी पल्टी खेल मैले त्यही आज म त्यही भन्न तिमीहरूलाई हिजो दिएको, नत्र भने यो हेलमेट फुट्ला ओर्छ भनेर म सेभ गरेर ल्याइहाल्थेँ नि।
ला रातभरि सुतेर सोचेको है यो।
ए सरी नि फेरि हिजै मैले त्यही भएर त अनि स्कुटीतिर पनि लाग्नु दिएको, उदेशको छेउछाउ घुमिहिँडेको, ए कुदाइ हिँडेको।
8 र 9 कसले भनेको छैन, 8 र 9 भन्दै त परिहाल्छ नि, हाँसहरू हो।
एउटा 9 एउटा 12,
के
एउटा 9,000 एउटा 12।
ल तेरो पनि झन्डै झन्डै भेटाउनु खोजेँ। अब तैँले तेरो एकचोटि पालो छ होइन, सोच्ने टाइम दिउँ कि नदिउँ?
13,000 भन्दै
अब भयो सोच्ने टाइम सकियो भन्ने।
9 र 12 झन्डै मिल्यो होइन, 13,500।
तेरो लास्ट गयो है, तेरो सक्यो है। 14,000देखि 15,000सम्म ल तिमीलाई अप्सन, लास्ट अप्सन दिएको, यतिको त दिँदैन नि फेरि सबैलाई। ल सबैलाई जसले मिलाउँछ यो चाहिँ अन्तिम।
कति कति अरे?
14,200 क्या।
15,300।
14,200 अरे, त्यो के भन्नु?
ल छिटो यो अन्तिम ल,
14 र 15को बिचमा
14,000देखि 15,000को बिचमा।
14,500, 14,500,
ल मैले ल यतिको अप्सन त कसैले पनि दिँदैन यतिको उयो त।
कति होला लु भन्नु न छिटो।
14,500,
14,000,
कति कतिको बिचमा अरे मम्मी?
14 र 15।
450 भन्दैन।
14,700।
ल तेरो सकियो अब, तेरो भन।
अरूलाई सोध्दै गर्नु मम्मी, अघि
ए ल तिम्रो भन,
14 त्यसले 14,700 भन्यो नि।
तेरो सक्यो ल कि अब यो अन्तिम है।
एकछिन पर्ख है, होइन म सोच्दैछु।
14,500।
बाबाले अघि 100, 300, 200 भन्नु पर्दैन भन्नुहुन्छ, भनेपछि 100,
होइन 75 77 भन्नु पर्दैन क्या,
ल मेरो 14,100।
100 भन्नु।
भन छिटो।
एकछिन ल
अन्तिम छ है, अन्तिम है यो रोडदेखि उता चाहिँ राउन्ड चल्दैन।
भनिदेऊ न भान्जा छिटो।
लु 14,600।
ल भान्जा,
आफ्नो लास्ट चान्स 14,600 चाहिँ म
14,500,
ल छुट्टी छुट्टीको गयो कि आयो, कसको मिल्छ यतिमा मैले भन्छु।
15,250।
ल 50 त छैन भनेको छु त अघि, त भन्नु लास्ट सगुन।
अनि त्यो लिएको भाडा होला भनेर नि होइन।
सबै भन्। कति भनेको छ सम्झिरहेको थिएँ मैले, कति भनेको?
14,500 होइन, 14,600 हो।
14,500 चाहिँ भनेको छ है।
14,000 कति भन्यौ? 700।
अँ
14,500 भनेको
500, 600।
मैले 14,600।
600।
14,000देखि 15,000सम्म क्या।
ठ्याक्कै 15,000 भन्ने त।
15,200 त मैले अघि भनेको सुरुमा।
अनि होइन अहिले यो त लास्टको अप्सन हो नि।
15 भन, 15 ल,
ल सगुन 3 घन्टा भनिसक्नुपर्छ है, छिटो ढिलो भइसक्यो।
15 15 15 15
अनि त्यसको बिचमा भन्नुभएको छ बाबाले 15 कसरी भयो?
15 पनि पर्नु सक्छ।
हो 15 पनि पर्नु सक्छ,
हो।
15
900 14,900 पनि पर्नु सक्छ।
14,900 रहेछ।
14,990 भन्दा
900 होइन, 15,000
छिटो भन,
15,000 हो।
छिटो भन, भन।
ल ल ल।
1 2 3। मिलेन। फाइनल्ली साथीहरू 14,400। तिमीले भनेन, 400 कसैले पनि निकालेको छैन कि।
मैले 14,500 भने,
सबभन्दा नजिक आउनेलाई रिचार्ज खर्च भनेको मैले 300 भनेको।
तैँले ल यसले ल लक्कीले चाहिँ पायो रिचार्ज खर्च, अरूले चाहिँ
तपाईँले 700 भन्नु, मैले 500 भने।
14,400 हो।
केही पनि पाएन। ल प्राइस हेर्छ भने यहीँ छ,
ओइ, मैले 14,250 भनेको 150ले पुगेन।
यहाँ रे 14,400। अब 150ले पुगेन अरे। ल साथीहरू, यो चाहिँ तपाईँहरूको माया होइन, तपाईँहरूको सपोर्टको एउटा मलाई तपाईँहरूबाट हजुरहरूबाट आएको हाम्रो युट्युब फ्यामिलीबाट आएको गिफ्ट सम्झिरहेको छु यसलाई चाहिँ मैले। अनि यसलाई चाहिँ अब म अनबक्सिङ गर्न गइरहेको छु साथीहरू।
मैले 14,500 भने नि।
बोक्नुको धुन मात्रै।
बाङ्गालाई दिनु न।
ए तिमीले खोल न, खोल न।
लकी
ल साथीहरू, अनबक्सिङ चाहिँ हाम्रो दिलकुमारी नानाकोबाट गरिरहेछ। निकाल न, 1 2 3 गो।
एकछिन त, एकछिन।
यो चाहिँ साथीहरू, यो चाहिँ फक्स, यो चाहिँ अगाडि ग्लास छ, यो चाहिँ फक्सको हेलमेट हो साथीहरू।
यो चाहिँ के हो?
अनि यो चाहिँ मेरो एउटा भनौँ न डट हेलमेट किनेँ भने चाहिँ यो चाहिँ एउटा मेरो ड्रिमै पनि थियो, यो हेलमेट लाउँछु युज गर्छु भन्ने होइन। मलाई चाहिँ एउटा पहिल्यैदेखि डट सोच्ने बित्तिकै।
अनि यो त अनि 5 किलोको ढुङ्गा त खप्पै बसिजाने खालको छ त।
अनि यसको प्राइस चाहिँ अघि तपाईँहरूले हेरिसक्नु भएको छ साथीहरू, यही हो है।
हेर्नुहोस्।
And thank you so much.
ओए ए उसको बाइकमा कलर मिलाउनुलाई रेड कलर त्यसो भए कस्तो देखिँदो रहेछ।
अनि यो हेलमेट चाहिँ मैले पोखराको SNS auto सपबाट लिएको हो।
मेरो
And thank you so much पोखराको
लगाइदेऊ न उसलाई।
अन्त एकछिन न लगाइदिनु।
SNS auto सपलाई।
टाउको छिर्छ।
यो एकदम रिजनेबल प्राइसमा दिनुभएको छ मलाई।
खै लगाइदिउँ ल, सबैले लगाइदिउँ।
ल ल ल ल ल ल
अब कैलाशपतिले लाउँदै रहेछ है, हेलमेट।
ल
त्यो होइन हौ, ला जान्दैन केटाकेटीहरू। ओए त्यो थुनिँदैन यो यसको सिसा।
ए
यो पनि साथीहरू मैले 100%को लिएर आएको छु है। I love it.
ओए छोडेको म लाउँछु।
तर यो हेलमेट चाहिँ निकै टाइट हुन्छ यस्तो पुरा, सुरु सुरुमा चाहिँ यस्तो पुरा दुखाउँछ।
ए, यो चाहिँ चाहिएको क्या नानालाई खास गरी चाहिँ।
ओइ दुखाउँदैन,
ओइ नाक
खोइ न, यो मलाई दे न, यस्तै चाहिरहेछ।
टाइट भएन
यो यस्तै हुन्छ यो हेलमेट, अलिक टाइटै हुन्छ।
कान त रातो बनाइदिएला नि चेप्टाएर।
हुन्छ त यस्तो हामीलाई सजिलो।
आँखा देखिँदैन।
देखिन्छ।
ल साथीहरू, thank you so much तपाईँहरूको मायालाई है, एकदम यसरी नै माया गरिरहनु होला, यसरी नै माया दिइरहनु होला
यो चाहिँ लक्कीको
You will break.
सबैजनाले। धेरै धेरै धन्यवाद।
चोर मार्क्स त यहाँ पनि छ त। अनि
र आजको
चोर मार्क्स
त्यो मेरो उयो त्यो चाहिँ मङ्की मार्क्स हो।
भित्र
मुरली भाइ ओइ कस्तो दामी हौ।
मैले चाहिँ यस्तै यस्तै हेलमेट खोज्नु खोज्दै थिएँ।
यी ब्रेक, फ्रीमा ब्रेक।
ल त्यो अझ
तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले गर्दा मेरो ड्रिम हेलमेट पनि मैले हातमा पारिसकेको छु।
आमामा कतिवटा मार्क्स आएको। यो पनि
यसो
Thank you so much.
लगाएर देखाउनु।
गर्छ त थाहा
ए गइहाल्नु पो पर्छ त नयाँ हेलमेट आएको बेला त।
ओइ खै हेरौँ।
यसले त केही देख्दैन लु नजिक सासेर।
सिसा
ए नयाँ हेलमेट लाउनु पाएन भने धेरै नुहाउँछु अहिले तिम्रो न्युटोला झर्र कता कता कुदिहाल्नु।
गिराइदिनु नि हौ।
दामी छ ल, ताली ताली सबैजनालाई ताली।
लु त 500 झिक्दा पानीपुरी आलु निम्ति खाने।
यही लाएर सुत्नु नि आज,
त्यही त कछेडै
के अरे
लाएर सुत्नु।
तर्सेर भाग्छ रहेछ लु।
बबाल छ यो कसम, ड्रिम हो, ड्रिम हेलमेट हो नि फेरि यो त
भाइ गर्मीमा त कस्तो हुन्छ हौ।
कस्तो मैले 14,500 भने नि।
मेरो।
नानालाई देऊ न।
होइन अन्तिममा कसले जितेको लास्टमा?
लक्कीले
आरुषले हो, आरुषले, आरुषले हो।
लास्टमा कसले हार्यो? हार्छेस्?
हो, मैले 700 भने नानीले 800 कि कति भन्नु।
तैँले कति भने? 500।
500 भनेको होइन?
14,500 भने।
ए त यसले पनि होइन पो रहेछ त लास्टमा त। आजको हाम्रो गेममा भान्जाले कति भनेको अरे?
14,500।
14,500, 100को फरक। तैँले 700 भनेको होइन?
25को
ए ल भान्जालाई गिफ्ट, यो चाहिँ हाम्रो गिफ्ट।
खुजुरा चाहिँ मलाई
पछि झोला खानु काम दिन्छ।
मलाई हेलमेट
ल साथीहरू, thank you so much,
गरिरहेछ।
यो बढाएर है फुजुक्कै।
सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching.
के गर्नु?
लिएर आइज न भन्छ एकछिन पक्न,
आलु निम्की कसलाई खानु मन लाग्छ?
चटपटे लिएर आउन न त।
चटपटे खाऊँ न त।
चटपटे धेरै आउँछ त्यो आलु निम्की।
Thanks for watching. आजको भिडियो के कस्तो लाग्यो साथीहरू कमेन्ट्स गर्नु होला।
लु भाइ घर छेउबाट।
ओके साथीहरू, thank you, Jay Nepal.